आज नेपालको मार्केटमा नेपाली भाषामा लेखिएको, नेपाली राइटरले लेखिएको किताब, त्यसको प्रडक्सन गरेर त्यसले दुई पैसा जोगाएर कमाउने राइटर बाँच्ने स्थिति नै छैन कि। त्यसको लागि चाहिँ तपाईँको चाहिँ यिनीहरूको ब्याकअपमा चाहिँ तपाईँको अर्को कम्पनीजहरू, मल्टिनेसनल कम्पनीजहरू बसेको छ, जसले पैसा हालिदिन्छ। किताबको मूल्य, किताबको पेपरको मूल्य, प्रिन्टिङको मूल्य, बजारीकरणको मूल्य र पुस्तक पसलसम्म जाँदाखेरि एउटा किताबको मूल्य चाहिँ 700 रुपियाँ पर्छ भने त्यसमा डोनर एजेन्सीको चाहिँ तपाईँको चाहिँ 300, 350 पैसा परेको हुन्छ कि। जति बेला डोनर एजेन्सीको पैसा पर्छ, तपाईँले उसको चाहना अनुसारको किताब लेख्नुभयो भने उसले त्यो किताबमा पैसा राखिदिन्छ, लगानी गरिदिन्छ। गर्नु भएन भने चाहिँ उसले लेखिदिँदैन। सबैको पछाडि छ। हाम्रो पपुलर तपाईँको चाहिँ सामान्य पुस्तक छाप्ने पब्लिकेसनको कुरा चाहिँ होइन यो। त्यही भएर त तपाईँको चाहिँ स्कुलका किताबहरू भन्दा चाहिँ सामान्य नोभलहरू चाहिँ तपाईँको धेरै महँगो छ नि त। सिनेमा हेर्नुहोस् है, सिनेमाको पछाडि पनि तपाईँको डोनर एजेन्सीको पैसा छ। हेर्नुहोस्, तपाईँको अगाडि पिक्चराइज गरेको हिरोलाई दिने पैसा चाहिँ डोनर एजेन्सीको पैसा आउँछ। उसलाई हिरोइक एउटा फिगरमा उसलाई लिएर आउँछ, होइन? अब हामीले हिरोहरूले पनि कार्यक्रम चलाएको देख्यौँ नि, देखेनौँ र? होइन? त्यस पछाडि पनि त्यो कार्यक्रम कहाँबाट फन्डिङ छ भनेर हेर्नु भने त्यहाँ पनि डोनर एजेन्सीको फन्डिङ हुन्छ कि। ओहो, यस्तो राम्रो फिल्म, यति राम्रो फिल्म भनेर चाहिँ पत्रिकामा लेखिएको छ, तपाईँ पत्रिकाको पछाडि हेर्नुहोस्, त्यहाँ पनि डोनर एजेन्सी छ कि। अलिकति नेपाली भित्र पस्ने हो भने चाहिँ हुएभर स्पिक्स, जसले बोल्छ, हुएभर राइट्स, उनीहरू चाहिँ सबै पछाडिबाट चाहिँ ब्याकअप छ कि।